कालिकोट जिल्ला नेपालको कर्णाली प्रदेशमा अवस्थित छ र यस क्षेत्रको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक विविधताको प्रतीक हो। कालिकोटको इतिहास पुरानो छ र यस जिल्लाले नेपालका राजनीतिक र सांस्कृतिक घटनाहरूमा महत्त्वपूर्ण भूमिका खेलेको छ। प्राचीन समयमा कालिकोट मल्ल राजाहरूको शासन क्षेत्रको रूपमा चिनिन्थ्यो। यहाँका मल्ल राजाहरूले लामो समयसम्म शासन गरेका थिए र उनीहरूले यस क्षेत्रको कला, संस्कृति र साहित्यलाई समृद्ध बनाएका थिए। यहाँका पुराना दरबार, मन्दिरहरू र अन्य ऐतिहासिक स्थलहरूले कालिकोटको इतिहासलाई उजागर गर्छन्। कालिकोटको नामको उत्पत्ति विभिन्न किंवदन्तीहरू र धार्मिक आस्थासँग जोडिएको छ। केही मान्यता अनुसार काली शब्दको अर्थ देवी काली र कोट शब्दको अर्थ किल्ला या सुरक्षित स्थान हो। तसर्थ कालिकोट शब्दले देवी कालीको किल्ला या उनको संरक्षणमा रहेको स्थानलाई जनाउँछ। अन्य मान्यता अनुसार यो क्षेत्र प्राचीन समयमा शक्तिशाली किल्लाहरू भएको कारण कोट शब्द जोडिएको हो। कालिकोटको प्राकृतिक सौन्दर्य अवर्णनीय छ। यहाँका हरियाली जंगल, हिमाली दृश्य, शान्त खोलानालाहरू र उर्वर भूभागहरूले यसलाई प्रकृति प्रेमीहरूको लागि एक उत्कृष्ट गन्तव्य बनाएको छ। कालिकोटमा रहेका विभिन्न स्थानहरूले यस जिल्लालाई पर्यटकीय दृष्टिले महत्त्वपूर्ण बनाएका छन्। यहाँको प्रमुख नदी कर्णाली नदी हो, जसले जिल्लालाई सिंचित गर्न र जीवनलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। कालिकोट धार्मिक र सांस्कृतिक धरोहरले भरिपूर्ण जिल्ला हो। यहाँ रहेका विभिन्न मठ, मन्दिर, धार्मिक स्थलहरू र सांस्कृतिक परम्पराहरूले धार्मिक पर्यटकहरूलाई आकर्षित गर्छ। कालिकोटको प्रसिद्ध धार्मिक स्थलहरूमा काली मन्दिर, त्रिवेणी मन्दिर र देवकोटा मन्दिर प्रमुख छन्। यी मन्दिरहरूमा विशेष गरी दशैं तिहार र अन्य हिन्दू पर्वहरूमा भक्तजनहरूको ठूलो भिड लाग्छ। कालिकोटको संस्कृति र परम्पराले जिल्लाको पहिचानलाई झल्काउँछ। यहाँ विभिन्न जात जाति र समुदायहरूको बसोबास छ, जसले गर्दा यहाँको सामाजिक जीवनशैली पनि विविधतापूर्ण बनेको छ। यहाँ मगर, थारू, गुरुङ र तामाङ समुदायहरूको मुख्य रूपमा बसोबास छ। यी समुदायहरूको विभिन्न सांस्कृतिक पर्वहरू, परम्परागत नाचगान र लोकगीतहरूले कालिकोटको सांस्कृतिक सम्पदालाई समृद्ध बनाएका छन्। कालिकोटको अर्थतन्त्र मुख्य रूपमा कृषि क्षेत्रमा आधारित छ। यहाँका बासिन्दाहरू प्रायः कृषिमा निर्भर छन् र यस जिल्लाको भूभागले विभिन्न प्रकारका खेती प्रणालीलाई अनुमति दिएको छ। यहाँको प्रमुख खेतीमा मकै, धान, गहुँ, कोदो, फापर र आलु पर्दछन्। कालिकोटमा फलफूल खेती पनि महत्त्वपूर्ण छ। विशेष गरी यहाँको स्याउ र सुन्तला खेती प्रख्यात छन्। कृषि बाहेक कालिकोटमा पशुपालन र जडीबुटी सङ्कलन पनि प्रमुख आर्थिक गतिविधिहरू हुन्। कालिकोटले शिक्षा र स्वास्थ्यको क्षेत्रमा केही प्रगति गरेको छ। यहाँ विभिन्न सरकारी र निजी विद्यालयहरू सञ्चालनमा छन्, जसले बालबालिकाहरूलाई आधारभूत शिक्षा प्रदान गर्दै आएका छन्। यद्यपि उच्च शिक्षाका लागि विद्यार्थीहरूलाई अन्य जिल्लाहरूमा जानुपर्ने आवश्यकता पर्दछ। स्वास्थ्य सेवाका दृष्टिले पनि कालिकोटको स्थिति सुधारोन्मुख छ। यहाँका ग्रामीण स्वास्थ्य चौकीहरू र जिल्ला अस्पतालहरूले बासिन्दाहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्, तर अझै पनि यहाँको स्वास्थ्य संरचना सुधार गर्न आवश्यक छ। कालिकोटको पर्यावरणीय विविधता महत्त्वपूर्ण छ। यहाँका पहाडी क्षेत्रहरू, जंगलहरू र नदीहरूले जिल्लालाई जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण बनाएका छन्। यहाँ पाइने विभिन्न वनस्पति, जडीबुटी र वन्यजन्तुहरूले कालिकोटको पर्यावरणीय सम्पदालाई समृद्ध बनाएका छन्। यस जिल्लामा पाइने विभिन्न जडीबुटीहरू आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिन्छ, जसले यहाँका बासिन्दाहरूलाई आर्थिक रूपमा पनि सहयोग पुर्याएको छ। कालिकोटमा पर्यटनको अपार सम्भावना छ। यहाँका प्राकृतिक सौन्दर्य, धार्मिक स्थलहरू र सांस्कृतिक विविधता पर्यटकहरूलाई आकर्षित गर्न सक्छन्। कालिकोटका विभिन्न मन्दिरहरू, प्राकृतिक दृश्यहरू र सांस्कृतिक स्थलहरू प्रमुख पर्यटक गन्तव्यहरू हुन्। साथै कालिकोटको समृद्ध सांस्कृतिक सम्पदा, परम्परागत जीवनशैली र पर्यावरणीय विविधतालाई पनि पर्यटनलाई प्रोत्साहन गर्न सक्छ।
कालिकोटको यातायातको विकासले यसलाई अन्य जिल्लाहरूसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँका भौतिक पूर्वाधार जस्तै सडक, पुल र अन्य संरचनाहरूले जिल्लाको यातायात व्यवस्थापनलाई सहज बनाएका छन्। यद्यपि केही दुर्गम क्षेत्रहरूमा यातायातको पहुँच अझै पनि चुनौतीपूर्ण छ, जसलाई सुधार गर्न आवश्यक छ। कालिकोटको विशेषता भनेको यसको ऐतिहासिक महत्व, सांस्कृतिक विविधता र धार्मिक धरोहर हो। यहाँका ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरू र परम्परागत जीवनशैलीले कालिकोटलाई नेपालका अन्य जिल्लाहरूभन्दा अलग र विशेष बनाएको छ। साथै यहाँको प्राकृतिक सम्पदाले पर्यटकहरूलाई आकर्षित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। कालिकोट जिल्ला नेपालको कर्णाली प्रदेशमा अवस्थित एक महत्त्वपूर्ण जिल्ला हो, जसले ऐतिहासिक, सांस्कृतिक, धार्मिक र प्राकृतिक सम्पदामा आधारित विविधता प्रस्तुत गर्दछ। यहाँका बासिन्दाहरूको सरल जीवनशैली, प्राकृतिक सौन्दर्य र धार्मिक धरोहरहरूले कालिकोटलाई एक प्रमुख पर्यटक गन्तव्यको रूपमा स्थापित गर्न सक्छ। कालिकोटको विकास र प्रगति यहाँको पर्यटन, कृषि र पूर्वाधारमा आधारित छ र यसले भविष्यमा कर्णाली प्रदेशको एक प्रमुख केन्द्रको रूपमा आफ्नो पहिचान बनाउने सम्भावना छ।